डिभी लटरी 2025 को नतिजा प्रकाशन भएसँगै धेरै साथीहरूले 2026 को लागि वेट गरिराख्नु भएको छ। त्यसको डेट फाइनल हुँदा बित्तिकै तपाईँलाई एउटा भिडियो बनाएर मैले तपाईँलाई अपडेट गराउनेछु। तर साथीहरू, त्यसभन्दा पहिले मलाई कतिपय साथीहरूले कमेन्ट गरेर सोधिराख्नु भएको छ, डिभी लटरी 2026 क्यान्सल त हुँदैन? कतिपय न्युज भिडियो पनि आएका छन् जस अन्तर्गत डिभी लटरी 2026 क्यान्सल हुनसक्छ भन्ने खालका कुरा गरिएको छ। तर एक्चुअलमा यो के हो, आजको भिडियो अन्तर्गत रहेर जानकारी दिन गइरहेको छु। यदि तपाईँले पनि जान्न चाहनुहुन्छ कि 2026 डिभी लटरी के हुन्छ, क्यान्सल हुन्छ कि नेपालबाट हामीले एप्लाई गर्न सकिन्छ, यसको अर्थ नेपाल इलिजिबल कन्ट्रीमा आउँछ कि आउँदैन, सम्पूर्ण जानकारी दिनेछु। यदि तपाईँले यसबारेमा बुझ्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब साथीहरू, सबभन्दा पहिले हामीले बुझ्नुपर्ने कुरा के हुन्छ भने प्रत्येक वर्ष डिभी लटरीको जुन रिजल्ट आउँछ त्यसबाट सेलेक्ट भएका व्यक्तिहरूलाई डिभी लटरी अन्तर्गत युएसएले अमेरिका लाने गर्छ। हो, यसै अन्तर्गत प्रत्येक वर्ष नेपालबाट पनि लगभग 3000 3500 को हाराहारीमा डिभी लटरी विनरहरू अमेरिका जाने गर्छन्, जसबाट हामीले बुझ्न सकिन्छ गएको लगभग 10-12 वर्षबाट यो सम्पूर्ण कुरा यस्तै तरिकाबाट चलिरहेको छ। एभरेजमा भन्ने हो भने प्रत्येक वर्ष लगभग नेपालबाट सरदर 3500 को हाराहारीमा डिभी लटरी विनरहरू जाने गर्छन्। तर केही समय पहिले जुन कोभिडको एउटा समय थियो त्यस बेलामा भने डिभी लटरी अन्तर्गत माइग्रेसन त्यति धेरै भएको थिएन। त्यस कारणले अहिले रिसेन्टली भन्ने हो भने नेपाल इनइलिजिबल कन्ट्रीमा आएको छैन, मलाई त्यस्तो लाग्छ। र त्यसैले गर्दा 2026 को लागि हामीले एप्लाई गर्न सक्छौँ। म तपाईँलाई एउटा डाटा देखाउन चाहन्छु। म जस्ट travel.state.gov भन्ने वेबसाइटमा छु र यसमा तपाईँलाई म देखाउन चाहन्छु यहाँनिर number of visa issuance and adjustment of status in the diversity immigrant क्याटेगोरीमा यहाँनिर 2013 देखि 2022 सम्म कति व्यक्तिहरू नेपालबाट गए सम्पूर्ण डाटा राखिएको छ। यसमा जब हामीले क्लिक गर्छौँ, जस्ट तपाईँले यहाँनिर अलिकति डाउनमा गएर यहाँनिर हेर्न सक्नुहुन्छ नेपाल देखाइरहेको छ। हो, यसैको आधारमा तपाईँले हेर्ने हो भने लगभग यो डाटा हामीले बुझ्न सकिन्छ। यो रहेको छ यहाँनिर 2013 देखि 2013, 2014, 2015, 2016, 2017, 2018, 2019, 2020, 2021, 2022 सम्मको डाटा यहाँ देखाएको छ। र यहाँनिर हामीले हेर्ने हो भने एभरेजमा लगभग 3300, 3500, 3300, 3200, 3400 को रेन्जमा यस्तो तरिकाबाट यहाँनिर डिभी लटरी परेपछि प्रत्येक वर्ष यतिजना डिभी लटरी अन्तर्गत गइरहेका छन्। यसलाई हामीले क्यालकुलेटरमा काउन्ट गर्ने हो भने जस्ट पहिलो वर्ष 3377 प्लस 3504 प्लस 3370 प्लस 3247 प्लस 3477 प्लस 3307 प्लस 2795 प्लस 2085 प्लस 1372, 1372 प्लस 3345, 3345 प्लस, ल हेर्न सक्नुहुन्छ लगभग 29,879 आएको छ। र यस हिसाबले भन्यो भने लगभग लगभग 30,000 को हाराहारीमा गएको 10 वर्षमा डिभी लटरी अन्तर्गत व्यक्तिहरू गइसकेका छन्। यसबाट हामीले हेर्ने हो भने अब गएको 2 वर्षको अझै जोड्ने हो भने लगभग 35 दुना 70, 7,000 अझै जोडिदिने हो भने 37,000 को हाराहारी भन्न सकिन्छ। 37-40 हजार अझै पनि लगभग 10,000 को सङ्ख्यामा डिभी लटरी अन्तर्गत नेपालबाट जान सक्छन् भनेपछि एउटा कन्ट्रीको लागि 50,000 को कोटा रहन्छ। त्यसैले गर्दा मलाई के लाग्छ भने अझै नेपालबाट डिभी लटरी अन्तर्गत 2026 को लागि पनि डिभी लटरी प्रोग्राम खुल्ने सम्भावना एकदमै धेरै छ। त्यसैले गर्दा तपाईँले ढुक्क भएर वेट गर्नुहोस्। 2026मा नेपालबाट फेरिबाट डिभी लटरीको लागि हामीले फर्म एप्लाई गर्न पाउँछौँ। त्यसैले गर्दा डिभी लटरी 2026 को लागि नेपाल इलिजिबल कन्ट्रीमा पर्छ जस्तो मलाई लाग्छ। हो, यो डाटा जुन मैले देखाएको छु यो एक्चुअल डाटा हो, जसबाट हामीले बुझ्न सक्छौँ कि डिभी लटरी 2026 को लागि नेपाल इलिजिबल कन्ट्रीमा नै पर्छ। त्यसैले गर्दा वेट गर्नुहोस्। यदि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर राख्नुहोला र टाइम टाइममा भिजिट गर्दै गर्नुहोला। मैले यस्तै आगामी समयमा डिभी लटरी रिलेटेड अपडेटेड भिडियोहरू तपाईँहरूमाझ लिएर आउनेछु। त्यसैले गर्दा च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल विषय 21 इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.